अबको 35 वर्ष देश कसरी चल्छ? रविको यस्तो छ ब्लुप्रिन्ट। बितेका 35 वर्षमा कसले के गरेन भनेर औँला ठड्याउन सजिलो छ, तर अबको 35 वर्ष देश कसरी चलाउने भन्ने मार्गचित्र कोर्नु चुनौतीपूर्ण छ। आइतबार केन्द्रीय सदस्यहरूको प्रशिक्षण समापन गर्दै सभापति लामिछानेले भन्नुभयो, अब बितेको 35 वर्षको हिसाब गर्ने होइन, अबको 35 वर्षको योजना ल्याउनुहोस्। यो हेर्नुहोस्।
राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि।
रासपा एउटा यस्तो पार्टीका रूपमा उदाएको छ जसले पुराना राजनीतिक दलहरूको विकल्प बन्ने दाबी गर्दै आएको छ, तर केवल गाली गरेर मात्र विकल्प बन्न सकिँदैन भन्ने बोध सभापति रवि लामिछानेमा देखिन थालेको छ। लामिछानेले आफ्ना नेताहरूलाई निर्देशन दिएका छन्, अब अरूलाई दोष देखाएर उम्किने ठाउँ छैन। हिजो दोष लगाउने कैयौँ पात्र थिए, तर आज जनताले रासपालाई नै काम गर्ने ठाउँमा पुर्याएका छन्। यो निर्देशनले के सङ्केत गर्छ भने रासपा अब प्रोटेस्ट मुभमेन्टबाट गभर्निङ फोर्समा बदलिने प्रयास गर्दैछ। केवल विशेषज्ञ भएर पुग्दैन, राजनीतिक जोखिम मोल्ने र सिद्धान्तमा अडिने नेता चाहिन्छ भन्ने लामिछानेको जिकिर छ। रवि लामिछानेले दाबी गर्नुभएको छ कि उहाँलाई 21 सिटको दलको नेता हुँदै प्रधानमन्त्री बन्ने प्रस्ताव आएको थियो। लामिछानेकै शब्दमा भन्दा मेरो मात्रै हस्ताक्षर बाँकी राखेर प्रधानमन्त्रीको प्रस्ताव आएको थियो। सिंहदरबारमा एउटा फोटो झुन्ड्याउनु ठुलो कुरा थिएन, तर यो आन्दोलन र जनताको आशालाई धोका दिन सकिँदैन थियो। त्यसैले मैले किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेर फर्काइदिए। यो हेर्नुहोस्।
मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भन्ने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो।
यो दाबी मार्फत उहाँले आफ्ना कार्यकर्तालाई त्याग र प्रतिबद्धताको पाठ सिकाउन खोज्नु भएको छ। 21 सिट हुँदा त प्रधानमन्त्री पद त्याग्न सक्नेले भोलि पार्टीको स्वार्थका लागि व्यक्तिगत लाभ त्याग्न सक्नुपर्छ भन्ने उहाँको सन्देश हो। तर यसले वर्तमान सत्ता समीकरण र विपक्षी दलहरूसँगको सम्बन्धमा कस्तो असर पार्ला, यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ आगामी कार्यदिशाको। सरकारमा भए पनि प्रतिपक्षी दलहरू बलियो रहेको र सानो गल्तीले मुलुक हिरासतमा पर्न सक्ने चेतावनी लामिछानेले दिनुभएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता। रासपाका मन्त्रीहरूमाथि हालसम्म कुनै भ्रष्टाचारको आरोप नलाग्नुलाई उहाँले ठूलो उपलब्धिका रूपमा प्रस्तुत गर्नुभयो। आगामी हप्तादेखि सभापति आफै मधेस जाने र नेताहरूलाई देशभर परिचालन गर्ने योजना। उम्मेदवार चयनका लागि क्लिन क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा। टिकट दिलाइदिन्छु भन्दै पैसाको लेनदेन गर्नेहरूलाई कडा कारबाही र लगानी डुब्ने चेतावनी। विशेष गरी घन्टीमा भोट हाल्ने ती मतदाता जसले घर परिवारसँग झगडा गरेर परिवर्तनको आशा गरेका थिए, उनीहरूको शिर झुक्न नदिने सङ्कल्प लामिछानेले व्यक्त गर्नुभएको छ। रवि लामिछानेको यो सम्बोधन रासोपाभित्र बढ्दो महत्त्वाकांक्षालाई लगाम लगाउने र पार्टीलाई एउटा वैचारिक धरातलमा उभ्याउने प्रयास हो। बितेका 35 वर्षको समीक्षा गर्ने जिम्मा इतिहासलाई छोडेर आगामी 35 वर्षको योजना बनाउनु पक्कै पनि सकारात्मक छ। तर यो योजना कागजमा मात्र सीमित हुन्छ कि व्यवहारमा उत्रिन्छ, त्यसका लागि आगामी स्थानीय निर्वाचन र रासोपाका मन्त्रीहरूको कार्य सम्पादन नै मुख्य कसी हुनेछ।